चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र यस सूचना प्रविधि दिवसको सन्दर्भमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट क्रियाशील सङ्घ संस्था तथा सरकारी निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा म सूचना प्रविधि मैत्री अभिवादन सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज भर्चुअल मार्फत हामी उपस्थित छौँ, भौतिक रूपमा हामी उपस्थित हुन सकिरहेका छैनौँ। कोभिड-19 को कारण हामी भौतिक रूपमा उपस्थित हुन नसके पनि भर्चुअल माध्यम मार्फत आज उपस्थित भइरहेको यो सन्दर्भमा हामी समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोणको सङ्कल्पलाई पुरा गर्नको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको समृद्ध नेपालको अभियानलाई सफल बनाउनको निम्ति आज सूचना प्रविधि क्षेत्रमा हामी जोडिनु आवश्यकता छ र हामी सूचना प्रविधि क्षेत्रमा हामी जोडिएर समृद्ध नेपालको आधारहरू निर्माण गर्न जरुरी छ। हामी विश्व नै एउटा गाउँको रूपमा रूपान्तरित भइरहेको अवस्थामा आज सूचना तथा प्रविधिको युगको यो अवसरमा हामी आज चौथो राष्ट्रिय सूचना तथा प्रविधि दिवस मनाउन गइरहेका छौँ। यस अवसरमा हामीले यसको आवश्यकता, यसको महत्त्वलाई बुझेर नै हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एउटा नाराको पनि हामीले तयार गरेका छौँ, जुन नारा आज समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार भन्ने नारासहित हामी यहाँ उपस्थित भएका छौँ। यो नारा आज हामीले किन पनि हामीले सूचना प्रविधिको विस्तारको कुरो गरिरहेका छौँ भने हामीले सूचना प्रविधिको क्षेत्र भनेको आज हामी कुनै विकसित मुलुक र अल्प विकसित मुलुकको बिचको विभेद पनि नहोस्। सूचना प्रविधि क्षेत्र भनेको कुनै गरिब र धनीको बिचको कसले प्रयोग गर्ने भन्ने विषय पनि होइन, शिक्षित र अशिक्षितको बिचमा पनि होइन। आज सुगम र दुर्गमको बिचको हामी सबैले सूचना तथा प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकता छ, त्यो महत्त्व छ, जसको निम्ति आज हामीले सूचना प्रविधिको विकासको निम्ति जुन अवधारणाहरू डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा सुरु भएको छ, यो अवधारणा नै आज नेपालको एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा रहेको छ। यसलाई हामीले कार्यान्वयन गर्ने क्रममै हामी अगाडि बढिरहेका छौँ। यसको कार्यान्वयनको निम्ति जुन हिसाबबाट हामीले यसका नीतिगत कुराहरू, यसका निर्देशिकाहरूको, यसको कार्यविधिहरू, यसका संरचनागत कुराहरूमा केही परिवर्तन गर्दै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीकै अध्यक्षतामा एउटा निर्देशक समिति बनेको छ र त्यसको निर्देशिकाहरू पनि तयार भइसकेको अवस्थाहरू छ। यसलाई हामीले दूरसञ्चार सेवाको विस्तार र यसको पूर्वाधारको विकासको निम्ति हामीले अहिले छुट्टै किसिमको एउटा अवधारणाबाट हामी विकसित भइरहेका थियौँ कि हामीले विकास भनेको, पूर्वाधार भनेको चाहिँ के बुझिरह्यौँ भने हामीले भौतिक पूर्वाधारमा हामीले र विकासका पूर्वाधारमा हामीले चाहिँ सडक, पुल, खानेपानी, भवन निर्माण र यस्तै सिँचाइहरूलाई मात्रै हामीले चाहिँ पूर्वाधारको विकासको कुरो बुझिरह्यौँ। तर हामीले समृद्ध नेपालको र सुखी नेपालको अवधारणामा डिजिटल नेपाल फ्रेमवर्कलाई प्रभावकारी कार्यान्वयन गर्नको निम्ति आज पूर्वाधारको विकास भनेको मात्र हामीले बुझिरहेको परम्परागत पूर्वाधारको विकास होइन, त्यो बुझाइलाई परिवर्तन गर्दै अब हाम्रो बुझाइमा रूपान्तरित गर्नु जरुरी छ कि सञ्चार र सूचना प्रविधि क्षेत्रको पनि पूर्वाधार आजको आवश्यकता हो। त्यो पूर्वाधारको विषयमा हामीले के बुझिरहेका छौँ भने विकासको माग हुन्छन्, सबै तहबाट प्रस्तावहरू आउँछ, योजनाको कुरो प्रस्ताव हुँदाखेरि पनि सडकको कुरा आउँछ, सिँचाइको कुरा आउँछ, पुलको कुरा आउँछ, तर कहिले पनि हामीले सञ्चार सूचना क्षेत्रको पूर्वाधारको मागको कुरो कम आउने गरेको छ। यो एउटा चेतनाको जागरण पनि आउनुपर्नेछ। हामीले विकासको अवधारणाको परिवर्तन पनि गर्नु जरुरी भएको मैले महसुस गरेको छु। त्यसैको आधारमा पनि अब अहिले हामीले विकासको पूर्वाधार भनेको हामीले सञ्चार र सूचना प्रविधिको पनि विकास गर्न जरुरी छ। यस क्षेत्रलाई पनि हामीले अब यसलाई हामीले अस्वीकार गर्नै सक्दैनौँ कि हामी अब यो क्षेत्रको विकास नगरिकन, यस क्षेत्रमा नजोडिकन हामी समृद्ध नेपाल, सुखी नेपालको अवधारणाको हामी सुरुवात गर्न सक्दैनौँ।
त्यसैले पनि हामी विश्व नै अहिले जुन किसिमबाट हामीले अहिले सूचनाको आवश्यकता र प्रविधिको आवश्यकताको कुरोमा हामी छौँ भने अब हामीले त्यसलाई बाध्यात्मक ढङ्गले हामीले त्यसलाई प्रतिस्पर्धामा उत्राउनु पर्ने जरुरी पनि म देख्छु। त्यसैको आधारमा आज हामीले धेरै महत्त्वपूर्ण कुराहरूलाई यहाँ अगाडि राख्न खोजिरहेका छौँ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज विशेष अत्यन्तै महत्त्वपूर्ण समय हामीले प्राप्त गरिरहेका छौँ। यो ऐतिहासिक दिन पनि हो र सूचना प्रविधि क्षेत्रको एउटा हामीले छुट्टै फड्को मारेर हामी एउटा नयाँ युगमा पनि हामी प्रवेश गरिरहेको अवसर पनि हो। यो अवसरकैमा लिएर हामीले आज केही हामीले डिजिटल नेपाल फ्रेमवर्कको क्षेत्रमा केही त्यस्ता महत्त्वपूर्ण राष्ट्रिय गौरवका कुराहरूलाई पनि हामीले चाहिँ यहाँ प्रस्तुत गर्ने र आज शुभारम्भ गर्ने कार्यक्रमहरू पनि हाम्रो बिचमा रहेको छ। यसको निम्ति हामीले शुभारम्भकै बिचमा सम्मानित प्रधानमन्त्रीज्यूले पनि आफ्ना मन्तव्य र शुभारम्भ ती कुरोहरू यहाँहरूको बिचमा सार्वजनिक हुने नै छ। तैपनि हामीले अहिलेको आजको यस कार्यक्रम, आजको यस जुन सूचना प्रविधि दिवसको दिन हामीले केही त्यस्ता महत्त्वपूर्ण कुरोहरूको शुभारम्भ गर्ने दिन पनि रहेको हुँदाखेरि हामीले नागरिक एप्सको हामीले सुरुवातमा चाहिँ हामीले त्यसलाई चाहिँ जुन बिटा लन्चको रूपमा लिएर हामीले सुरुवात गरेका थियौँ। आज त्यो नागरिक एप्सलाई हामीले चाहिँ आज शुभारम्भ गर्ने घोषणा पनि रहेको छ। जुन कुरोले आजको हामीले नेपाललाई भ्रष्टाचार मुक्त नेपालको रूपमा यसलाई घोषणा गर्नको निम्ति र नेपाललाई हामीले साँच्चै सुशासन कायम गर्नको निम्ति, पारदर्शिता कायम गर्नको निम्ति हामी अत्यन्तै झन्झटिलो परम्परागत हाम्रो सरकारी प्रणाली र हाम्रो पद्धति र हाम्रो प्रक्रियाहरूलाई पनि त्यसको अन्त्य गर्दै हामी पेपरलेस, फेसलेस गर्दै अनलाइनबाट, लाइनबाट होइन अनलाइनबाट नै हामीले सेवा, सरकारी सेवा प्राप्त गर्नको लागि सबै झन्झटहरूलाई अन्त्य गरेर हामी नेपाललाई एउटा साँच्चै समृद्ध नेपाल निर्माण गर्नको निम्ति आज ऐतिहासिक एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नागरिक एप्सको आज शुभारम्भ गर्नेछौँ। यो खुसियालीको दिन पनि हो। आजको यो हाम्रो आज नेसनल आइसिटी डेको एउटा अवसर पनि हो। यो अवसरमै हामीले आज अनलाइन ब्याङ्क खाता खोल्ने जो सम्माननीय प्रधानमन्त्रीज्यूकै बाट नै आज उहाँको नामबाट नेपाल ब्याङ्कमा खाता ओपन गरेर आज अनलाइन ब्याङ्क खाता खोल्ने शुभारम्भ पनि हुनेछ। अनलाइन ब्याङ्क केवाइसी भर्ने कुरोहरू पनि यसरी नै सुरुवात गर्नेछ र नागरिक एप्समै हामी अहिले सबै स्थानीय तहको सरकारहरूको स्थानीय तहलाई पनि अब मोबाइल एप्स छ। हामीले त्यो मोबाइल एप्स हाम्रा जो हाम्रो मन्त्रालय अन्तर्गत नै विभागले त्यसलाई चाहिँ मोबाइल एप्स तयार भइसकेको छ। अब त्यो मोबाइल एप्स पनि अब सबै सेवाहरू नागरिक एप्समै आबद्ध गर्ने आजको कार्यक्रम पनि रहेको छ। त्यस्तै हामीले अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाको रूपमै रहेको अर्को हामीले कार्यक्रमलाई पनि आज शुभारम्भ गर्नेछौँ, जुन हाम्रा नेपाल सरकारको नीति कार्यक्रममा पनि छ र त्यसलाई अहिलेको हाम्रो क्याबिनेटले पनि त्यसलाई निर्णय गरेको छ र अब हाम्रो दूरसञ्चार प्राधिकरणले पनि त्यसको एउटा निर्णय प्रक्रिया अगाडि बढिसकेको छ। जुन कुरो हामी अब अहिलेको कोभिड-19 को कारणले पनि हामीलाई यो सङ्कटको अवस्थामा हामी सबै कुरोको सेवाहरूलाई इन्टरनेट सेवा, हाम्रो द्रुत गतिको एउटा इन्टरनेट सेवा अब हामी प्रत्येक स्थानीय तहको वार्ड कार्यालयमा, प्रत्येक स्थानीय तहसँग, प्रत्येक विद्यालय, शैक्षिक संस्थाहरू र शिक्षण संस्थाहरू, जो हामी किन शिक्षण संस्था पहिला हामीले जे भन्यौँ माध्यमिक विद्यालयसम्म भन्यौँ, अहिले भर्खरै पनि सम्माननीय राष्ट्रपतिज्यूले पनि के निर्देशन गर्नुभएको छ भने हामीलाई कलेजहरू, युनिभर्सिटीलाई पनि जोडिनु पर्यो, तपाईँहरूको माध्यमिक विद्यालय मात्रै भयो भन्ने कुरो उहाँले राख्नुभएपछि हामीले शिक्षण संस्था भनेका छौँ। किन शिक्षण संस्था भन्यो भने युनिभर्सिटीको कतिपय आङ्गिक र सामुदायिक कलेजहरूसँग पनि हामी पुग्नुपर्छ। 700वटा अहिले सामुदायिक कलेजहरू छ, त्यो कलेजहरूमा पनि पुग्नको निम्ति हामीले अहिले त्यो इन्टरनेट सेवालाई त्यहाँसम्म पुर्याउने र सबै पूर्वाधारहरू पुर्याउने र त्यसको इन्टरनेट सेवाको पहुँच हामीले चाहिँ सबै नेपालको सबै शिक्षण संस्थाहरू, सबै स्थानीय तहहरू, वार्ड कार्यालयहरू, स्वास्थ्य संस्थानहरू, सबै सार्वजनिक ठाउँहरूमा पुर्याउने र हामीले सूचना प्रत्येक गाउँपालिकाहरू स्थानीय तहहरूसँग पनि गएर हामीले सूचना प्रविधि केन्द्रको रूपमा पनि स्थापना गर्ने। अब यो पनि एउटा आजको दिनबाट नै शुभारम्भ भएको अब सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो पनि एउटा शुभारम्भ हुने कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै हामीले अहिले 4G त हामीले सुरुवात भइरहेको छ र 4Gलाई पनि अहिले देश 77 जिल्लामा कहीँ कहीँ त्यसको समस्या रहेको हामी पाउन सक्छौँ, तर 4G अहिले 77 जिल्लामा त्यो 4Gको सेवालाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन भएको छ भने अब 5Gलाई पनि हामीले परीक्षणको रूपमा आज सम्माननीय प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा उहाँले यसको शुभारम्भको परीक्षण गर्ने कार्यक्रम पनि नेपाल टेलिकम मार्फत यसको शुभारम्भ गर्ने कुरो पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। त्यस्तै नेपाल टेलिकमद्वारा हामीले अब सबै प्राइभेट कम्पनीहरूले पनि अनलाइन पेमेन्ट त सुरुवात गरिसकेको छ, तैपनि डिजिटल पेमेन्ट नमस्ते पेको पनि यो आज परीक्षण गर्ने र केही प्राविधिक कारणले आज यसको पुनः सुरुवात गर्ने थियो नेपाल टेलिकमले, केही प्राविधिक कारण यो कोभिडको कारण केही इक्विपमेन्टहरू प्राप्त नभएको कारण त्यसलाई सुरुवात गर्न नसकेको र यो नेपाल टेलिकमद्वारा डिजिटल पेमेन्ट नेपाल नमस्ते पेको पनि आज यसको परीक्षण सुरुवात हुने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले सूचना तथा प्रसारण विभागद्वारा अब सबै हामी पत्रकारहरूको प्रेस कार्डलाई अनलाइन प्रेसको रूपमा अब उहाँहरूले सूचना तथा प्रसारण विभागमा आइरहनु नपर्ने, अनलाइन मार्फत नै उहाँहरूले प्रेस कार्डलाई नवीकरण गर्न पाउने यो खालको एउटा चाहिँ महत्त्वपूर्ण पत्रकार क्षेत्रमा, आम सञ्चार कर्मीहरूको क्षेत्रमा एउटा महत्त्वपूर्ण यो पनि एउटा गेम चेन्जर प्रोजेक्ट नै हो भन्ने म महसुस गर्न चाहन्छु र यो कार्यक्रम पनि शुभारम्भ भएको घोषणा गर्ने कार्यक्रम रहेको म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै हामीले विभिन्न किसिमका मन्त्रालयको प्रविधि, सूचना प्रविधिमा आधारित एकीकृत कार्यालयको व्यवस्थापन प्रणाली लागू गरी विभाग मन्त्रालय कार्यालयको सेवा सञ्चालन गर्ने र हामी सरकारी निकायहरूको सबै वेबसाइटहरूलाई एकीकृत वेबसाइटको रूपमा निर्माण गर्ने, व्यवस्थापन गर्ने निर्देशिका 2077 पनि हामीले लागू गर्ने यो पनि हाम्रो कार्यक्रम रहेको छ र सबै अनलाइनबाट नै सवारी करहरू तिर्ने कार्यक्रमको पनि घोषणा गर्ने यसको केही कार्यविधिहरू बन्न बाँकी रहेको हुँदाखेरि हामीले पूर्ण यसको सुरुवात आजकै दिन घोषणा नभए पनि केही कार्यविधि स्वीकृत हुनसाथ यो अनलाइन सवारी कर तिर्ने कार्यक्रम पनि घोषणा हुनेछ र हामीले हुलाकमा पनि होस्, विज्ञापन बोर्डमा पनि सबै अहिले हामीले यसलाई चाहिँ हामीले अनलाइन मार्फत, डिजिटल मार्फत नै हामीले सेवाहरू सुरुवात गर्ने कामहरू हुनेछ र यो कार्यक्रमलाई आज हामीले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएर आज कार्यक्रमको आयोजना गरेको थियो र विशेष एउटा भौतिक रूपमै हामीले यो कार्यक्रमलाई सुरुवात गर्ने कार्यक्रमको सहित सुरु थियो। तैपनि हाम्रो कोभिड-19 को कारण हाम्रो कार्यक्रमलाई हामीले यो भर्चुअल मार्फत हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र धेरै त्यस्ता हामीले यो कार्यक्रमहरूलाई पहिला नै सम्पन्न भइसकेको कार्यक्रममा आइसकेको भए पनि हामीले नेसनल डेको दिन, आइसिटी डेकै दिन हामीले यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै शुभारम्भ गर्ने भएको हुँदाखेरि कतिपय हाम्रो यो धेरै कार्यक्रमहरू एकैपटक हामीले सुरुवात गर्नुपर्ने र हामीले कार्यक्रमलाई चाहिँ त्यो ढङ्गले पनि प्याकेजमै गरौँ भन्ने उद्देश्यबाट पनि हाम्रा कार्यक्रमहरू आज धेरैवटा कार्यक्रमहरू एकैपटक शुभारम्भ भएको हुनेछ। यसको निम्ति म सबै हाम्रो मन्त्रालयका, विभागका, निकायका र सम्बन्धित क्षेत्र सबै सेवा प्रदायक र निजी क्षेत्रहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको सपना डिजिटल नेपाल फ्रेमवर्कलाईबाट नै नेपाललाई एउटा समृद्ध नेपाल, सुखी नेपालको एउटा आधार बनाउने जुन सोच हो, यसमा केही हामीले केही नीतिगत निर्णयहरू गरेको कुरोलाई सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहमा केही त्यसलाई रिभाइज गर्नुपर्ने भएको हुँदाखेरि पनि यी भएका घोषणाहरूमा केही निर्णयहरूमा हामीले त्यसलाई थप संशोधित गर्नुपर्ने भएको हुँदाखेरि पनि आज ती कतिपय कुरोहरू चाहिँ घोषणा मैले गरेको छुइनँ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको केही निर्देशन पनि रहेको र सुझाव पनि रहेको हुँदाखेरि हामीले त्यसलाई आज घोषणा नगरिकन थप हामीले दूरसञ्चार सेवाको लागि सरल, सुलभ, भरपर्दो र विश्वसनीयता बनाउनको निम्ति हामी दूरसञ्चार सेवाको विशेष हामीले एउटा कार्यविधि बनाउनु पर्नेछ र कर्णालीमा होस्, दुर्गम होस्, सुगम भइकन पनि दुर्गम रहेका जिल्लाहरूको क्षेत्रमा होस्, हामीले यस क्षेत्रमा एउटा नयाँ कार्यविधि, नयाँ एउटा चाहिँ सोच बनाउनु पर्नेछ। सिमाना क्षेत्रमा रहेको हिमाली जिल्लाहरू होस्, तराईका क्षेत्रहरूमा होस् र दुर्गम कतिपय क्षेत्रहरूमा होस्, यो क्षेत्रहरूमा जुन किसिमको हाम्रो दूरसञ्चार सेवा पुग्न सकेको छैन, यसलाई पुर्याउनको निम्ति अब हामीले द्रुत गतिमा सबै हामीले इन्टरनेट सेवालाई अत्यन्तै अहिलेको अत्यावश्यक सेवा हो भन्ने सोचबाट नै इन्टरनेट सेवाको पहुँच हामी सबै नेपालीहरूको घर घरमा पुर्याउने, व्यक्ति व्यक्तिमा पुर्याउने, सबै हिमालदेखि तराईको फाँटसम्म, सबै कर्णालीदेखि लिएर दुर्गम क्षेत्रसम्म पुर्याउने अभियानका साथ हामी अगाडि बढ्नेछौँ। यसको निम्ति अब आगामी नीति कार्यक्रम बजेटमा पनि हामीले त्यही अनुसारको जो गेम चेन्जर प्रोजेक्टको रूपमा समावेश गर्ने र हरेक निकायले, हरेक प्राधिकरणले होस्, नेपाल टेलिकमले होस्, अन्य सेवा प्रदायक संस्थाहरूले पनि त्यही ढङ्गबाट आफ्नो अगाडि बढ्ने कुरोमा हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र यही क्रममा हामीले आइसिटी अवार्डको पनि आज जुन विभिन्न चार क्षेत्रमा, चार विधामा हाम्रा आइसिटी सेक्टरमा राम्रो काम गर्ने व्यक्तिहरूको एउटा छनौट, एउटा समिति बनेर छनौट गरेको छ। ती छनौट भएका व्यक्तिहरूको पनि आज अवार्ड दिने एउटा दिन पनि हो। र यसरी नै हामीले सबै व्यक्तिहरूलाई, सबै संस्थाहरूलाई र सबै सरकारी निकायहरूलाई अवार्ड दिने पनि अवसर प्राप्त गरौँ। र हामी अहिले कोभिड-19 को कारण, राजनीतिक कोभिडको कारण हामीले जे जसरी हाम्रो विकास गर्नुपर्ने हो त्यो विकासमा केही अवरोधहरू सिर्जना भए तापनि तर नेपाल सरकारले अघि सारेको नीति कार्यक्रम, डिजिटल नेपाल फ्रेमवर्क, राष्ट्रिय गौरवका आयोजनाहरू सबै क्षेत्रमा नेपालले एउटा समृद्धको जुन आधार तयार भएको थियो त्यसलाई कोही शुभारम्भ भएको छ, कोही समापन भएको छ, त्यसको सबै उद्घाटन भएको छ। यो अवधिमा पनि हामीले अत्यन्तै सफलतापूर्वक काम गरेको कुरोमा म यसलाई अत्यन्तै गौरव ठान्दछु र त्यसको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीप्रति पनि हार्दिक हार्दिक उहाँले जुन नेतृत्व दिनुभएको छ त्यसप्रति पनि सम्मान व्यक्त गर्दै आजको यस आइसिटी डेको दिन सबै सम्माननीय प्रधानमन्त्रीज्यू, देश विदेशबाट सहभागी, यो भर्चुअलको माध्यमबाट उपस्थित सबै व्यक्ति, संस्था र यसका प्रमुख एवं प्रतिनिधिहरूप्रति फेरि पनि आभार प्रकट गर्दै आजको यस कार्यक्रमलाई म अध्यक्षता गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।